के छ प्रकाशजी, ठिक छ?
ठिक छ भाइ, भन्नुहोस् ल। कालीकोटे कमल के अरे खबर भाइ, पवन भाइ भन्नुहोस्।
के छ त आज त बोसो झऱ्यो होला त तपाईँको?
ए भइहाल्छ, केही छैन। तिमीहरू त्यस्तो लाग्यो म त्यसो लागि के कम हुने त भाउ हद्द त्यो के हो क्या?
होइन, एउटा सङ्गठन जस्तो यहाँ सुन्नु न, एउटा सङ्गठनले तपाईँलाई चाहिँ अब बार बार पनि
होइन होइन, त्यो कुरा सुन्नु न, त्यो सङ्गठन के होइन कि भाउ यार, म त्यो सङ्गठनमा छैन। त्यहाँ मेरो पहिचान पत्र तिमी मेरो व्हाट्सएपमा आऊ, म तिमीलाई पठाउँछु। म त्यो सङ्गठनमा होइन क्या, म त्यो सङ्गठनको मान्छे होइन, बुझ्नुभयो कि न? म साथी तपाईँसँग जान्छु, मसँग जान्छु। म हिजो माओवादी केन्द्रमै काम गर्ने मान्छे, म माओवादी सङ्गठन
अब यहाँ सुन्नु न, तपाईँलाई चाहिँ अब अखिल भारत नेपाली एकता मञ्चले पनि निष्कासन गर्छ कि, हेर्दै जानुहोस्।
त्यो गर्नाले केही फरक पर्दैन। अहिले उसले चाहिँ विवेकलाई चाहिँ नेपाल झिकाउने सबै कामहरू हामीले गरिसक्यौँ।
यहाँ सुन्नुहोस्, विवेक भण्डारीलाई कोही माइकेलालले पनि नेपाल झिकाउँदैन होइन।
उपमहानगरीय धनबडियाले हामीले पठाउने हो।
तर तपाईँको जुन यहाँ सुन्नु न भाइ, यहाँ सुन्नु, तपाईँको जुन अराजकता छ यो अराजकतालाई चाहिँ कायम गर्नुहोस् क्या दाइ अलिकति है।
होइन भाइ, त्यो त्यसमा तिमी सब पक्ष लियो भने तिमी पनि आउँछ त्यहीँ। होइन के भाइ, कुरा सुन्नु न। म झगडा चाहिँ ऊ अर्कासँग छ, विवेक मेरो किन बिचमा आयो भने विवेकसँग त मेरो कामै होइन नि त।
होइन, यहाँ सुन्नु न, तपाईँले एउटा विवेक भण्डारीलाई नभएर तपाईँले चाहिँ विभिन्न मान्छेलाई सामाजिक सञ्जालमा आफ्नो अराजकता देखाउनु भएको छ कि। एउटा विवेक भण्डारी तपाईँलाई सामाजिक सञ्जालमा चाहिँ सिधै हार्दिक श्रद्धाञ्जली भनेर पनि पोस्ट गर्नुभएको थियो, याद होला नि?
त्यो त अब त्यो सबै काम के अरे व्यापार अनुसार हो भाइ। ठिकै छ, ठिकै छ।
होइन दाइ, यसो त
विवेक र तिमी मिलेर एक काम गर नि त यार, तिमीहरू दुईवटा दोस्त साथी पनि हो त यार, तिमी दोस्त।
म साथी हौँ, एकदमै साथी हौँ होइन।
ल भोलिको दिनमा नेपालमा के हुने तिमीहरूलाई थाहा छैन होला। भारतमा बस्ने मान्छे हामीले त कोही छैन भाइ, अगाडि न पछाडि।
यहाँ सुन्नु न भाइ, यस्तो छ, तपाईँ पनि भारतमा, म पनि भारतमा, सबै भारतमा बस्छौँ, विवेकजी पनि भारतमै बस्छन् होइन। तर चाहिँ यस्तो छ दाइ, अलिकति अराजकता चाहिँ ठिक होइन क्या दाइ।
अब खै अब तपाईँहरू पत्रकार मान्छे भाइ, हामी त यहाँ सर्वसाधारण जनता होइन।
तर यो अराजकता यहाँ सुन्नु दाइ, तर यो अलिकति अराजक,
ठिकै यस पवन भाइ कुरा सुन्नुहोस्, त्यो अराजकता कुरा सुन्नु न। तिमीहरू जो तरी त्यहाँ त्यहाँ गरिरहेछौ नि ती सबै कामहरू नेपालमा एकचोटि लागु नै हुन्न यार बाबु, हाम्रो मात्रै होला नि, बरु गल्ती भयो हामी पनि फसुली यार, के माने त एउटा के हुने
तर दाइ, तर गल्ती सबैको होला, तर तपाईँको अराजकता चाहिँ अलिकति धेरै भएको थियो क्या।
होइन के? जो पत्रकार गर्छौ नि तिमी दुनियाँ काम गर्छ, हामी ठुलो भन्छ नि। नेपालको चाहिँ सबैभन्दा कान्तिपुरको ठुलो भन्दा मिडियाको थियो, उसलाई त गृहमन्त्रीले जेल हाल्यो भने यार तिमीहरू के हो भने यार तिमी हामी के हो, अर्का देशमा काम गर्छौँ कि भाइ?
जेल हालेर के कान्तिपुरको चाहिँ कैलाश रुइया के अहिले जेलमा छ र भने?
अरे निक्लिगयो भने त एकचोटि गयो भने नाम त भयो नि भाइ।
त्यस्तो होइन दाइ, तर तपाईँको यो अराजकता धेरै बढी भएको थियो होइन।
तिमीहरूको पत्रकारिता एकचोटि राम्रोसँग चलाऊ, नभए भाइ अब तिमीहरूले पनि एकचोटि मामा घरमा दाल भात खाइकन आउनुपर्ने हुन्छ होइन।
होइन दाइ, यस्तो दाइ के भन्दाखेरि तपाईँ एउटा समाजसेवी मान्छे, एउटा सङ्गठनको मान्छेले चाहिँ जो पायो त्यसलाई चाहिँ यसरी सामाजिक सञ्जालमा र कल गर्दै राति राति दारू खाएर थर्काउनु गलत हो क्या दाइ?
दारू खाने त पत्रकार हो नि यार, त्यो विवेकलाई सोध्नु न एकचोटि, त्यसले कहाँ मसँग माफी मागे बेला चिप कटर दियो त भने थाहा छ कि नै? गम्भीरजीले नेपालबाट फोन गर्दाखेरि
तपाईँलाई कहाँ माफी मागे विवेकजीले?
त्यो हेर्नु न भाइ, ग्रुपमा हेर न यार, विवेकलाई सोध न एकचोटि, माफी मागेको त गल्ती भयो मैले दारू खाएँ थिएँ भने थाहा छ कि नै?
छैन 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 छैन।
जाति विभेदमा, जाति विभेदमा
तर दाइ, तर तपाईँ चाहिँ एउटा सङ्गठनको मान्छे भएर यस्तो अराजकता चाहिँ ठिक होइन है।
त्यही त तिमी पत्रकारिता राम्रोसँग चलाऊ, नभए मामा घर एकचोटि भात खान आइजाऊ भने नेपाल सरकार पनि यसो बुझ्दो होला त।
होइन यार, यस्तो दाइ, तर तपाईँ कुनै पनि सङ्गठनमा तपाईँले बस्नुहोस् त भनेपछि लिमिटमा बस्नुहोस्, तर त्योभन्दा बाहिर नजानुहोस् होइन।
मैले यसो हो कि पत्रकारी यता गर्नु त पैसा कमाउने खाने बाटो गर्नुहुन्छ भने राम्रोसँग काम गर्नुहोस्, नभए ती बन्द गर्नुहोस्, मामा घर जानुहोस्, एकचोटि नेपालगञ्ज भन्यो।
होइन यार, सुन्नु न, हामीले त्यो अब प्रकाश कुमार परियारले चाहिँ पैसा दिएर हामीले खाएर अहिलेसम्म रोजीरोटी चल्या पनि केही छैन होइन।
मैले दिने होइन कि, मैले दिने होइन, तिमीहरू अर्काको त्यो के गर्छ नि कुरा सुन्नु न।
तर तपाईँको चाहिँ त्यो अराजकता छ नि, त्यो अराजकता चाहिँ धेरै माथि गएको थियो कि, लिमिटभन्दा बाहिर गइरहेको थियो कि। तपाईँ चाहिँ आज एउटा सङ्गठनबाट मात्रै बाहिर भएको छ, तपाईँलाई चाहिँ भोलि अखिल भारत नेपाली एकता मञ्चले फाल्ला, पछि अकुलले फाल्ला।
के भयो त अहिले? पहिलो तिम्रो बाउले भन्यो, ओ भाइ कसले भन्यो, कसले भन्यो, कसले भन्यो सङ्गठन भने कसले भन्यो भने तिमीलाई थाहा छ?
के अरे त्यत्रो
हेलो भाइ, तिमी पत्रकार गर्छौ, तिम्रो आमा अगाडि पछाडि हुनुपर्ने हो त।
त्यत्रो विज्ञप्ति आएको कि भएन?
ती सङ्गठनमा म थिएँ भन्ने थाहा छ तिमीलाई?
अरे यार दाइ, त्यत्रो विज्ञप्ति आएको थाहा छैन?
कसले भने त्यो जुत्ताले हालेछ त तिमीले उसलाई भनिसके त मैले, त्यसले त गलत हालेको, म कुनै सङ्गठनमा छैन, मेरो आधिकारिक कार्डै छैन त भाइ, कहाँबाट हुन्छ त?
किन
म सङ्गठन मान्छे भने हुँदैन कि।
दामोदर पङ्गेनीले चाहिँ निकालेको, केन्द्रीय अध्यक्षले निकालेको विज्ञप्ति छ त।
अनि जसले निकाले पनि कुरा सुन्नु भाइ यार, त्यो कुरा बुझ्न आउँछ ती सङ्गठनमा म छैन, मेरो कार्डहरू केही छैन।
अब तपाईँ चाहिँ अखिल भारत नेपाली एकता मञ्चबाट पनि बाहिरिनुहुन्छ कि? अब तपाईँलाई चाहिँ त्यो सङ्गठनमा राखेर सङ्गठनको नाम गन्धित गर्नु चाहिँ छैन।
अरे भाइ कुरा सुन न, तिमी पहिलो कुरा बुझेन, तिमी यो सुर्खेतका मान्छेको न्युज किन बनाउँदैन थाहा छ तिमीलाई? तिमी पत्रकार हो भने।
तपाईँले चाहिँ अखिल भारत नेपाली एकता मञ्चमा बस्नु भनेको गन्ध बनाउनु हो। त्यसैले प्रकाश कुमार परियारलाई चाहिँ अखिल भारत नेपाली एकता मञ्चबाट सिधै नै साइड लगाउनु पर्छ। तपाईँको कुनै पनि काम छैन त्यो सङ्गठनमा।
त्यही त तिम्रो घरको सम्पत्ति तिम्रो सम्पत्ति होला त भाइ, त्यो सङ्गठनमा लागेपछि मैले खाने नत्र खाने नभने होला नि त।
होइन, तपाईँ यदि सङ्गठनको मान्छे हो, तपाईँ यदि सङ्गठनको मान्छे हो, जिम्मेवारी मान्छे हो भनेपछि तपाईँले चाहिँ नैतिकतापूर्वक काम गर्नुपर्छ, नैतिकताभन्दा बाहिर किन जानुहुन्छ?
सम्पत्ति तिम्रो सम्पत्ति बनाएको त दुईजना मिलेर खाउला। हेलो भाइ, भाइ कुरा सुन्न भाइ, यो सङ्गठनले सधैँभरि सङ्गठनले पालेको छ भने तिम्रो सम्पत्ति छनापछि त दुई भाइ मिलेर खाउने त के गर?
होइन, तपाईँ अहिले चाहिँ तपाईँ जति पनि चुरीफुरी गर्दै हुनुहुन्छ अखिल भारत नेपाली एकता मञ्चले मात्रै हो। तपाईँलाई चाहिँ नेपाली अखिल भारत नेपाली एकता मञ्चले चाहिँ अहिले निकाल्नुपर्छ नि, तपाईँको चुरीफुरी हट्छ क्या।